आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई अनलाइन अल नेपाल टिभीमा। दर्शकवृन्द, आज हामी तपाईहरुसामु आइपिओमा लगानीकर्ताको बढ्दो आकर्षणबारे जानकारी लिएर उपस्थित भएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। दर्शकवृन्द, पछिल्लो समय सर्वसाधारणमा आइपिओ आकर्षण अत्याधिक देखिएको छ। सामान्यतः फेस भ्यालुमा लगानी गर्न पाइने भएकाले नयाँ लगानीकर्ताहरूको आगमन पनि बढ्दो क्रममा छ। पछिल्लो समय आइपिओमा आवेदन दिनेको संख्या अधिकतम 18 लाखभन्दा माथि कटिसकेको अवस्था छ भने सिडिएससीको पछिल्लो तथ्याङ्क अनुसार डिम्याट खाता खोल्ने लगानीकर्ताको संख्या 33-34 लाख माथि पुगिसकेको अवस्था छ। तथापि एकजनाले दुईवटासम्म डिम्याट खाता खोल्न पाउने अवस्था छ। सेयर बजारले हरेक दिन नयाँ रेकर्ड बनाइरहेका बेला थप विभिन्न कम्पनीहरू प्राथमिक सेयर आइपिओ निष्कासन गर्न लागेका छन् भने सेयर निष्कासन अनुमतिका लागि ती विभिन्न कम्पनीहरूले कम्पनी नियामक निकाय धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्। सामान्यतः बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र सेयर निष्कासन गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। निष्कासनका लागि बोर्डमा आवेदन दिएका विभिन्न कम्पनीहरूले अरबौं कित्ता सेयर निष्कासन गर्न गइरहेका कम्पनीहरूमध्ये धेरैजसो त हाइड्रो पावरका छन् भने आवेदन दिएका जलविद्युत समूहका कम्पनीमध्ये Samling power company, Buddhabhumi Nepal hydro power, Sahayatri hydro power, Balefi hydro power, green venture limited, upper Solu hydro electric company, Himalayan hydro power limited, Madhya Bhotekoshi जलविद्युत, Nyadi hydro power, CEDB hydro power development bank company development company र बिन्दवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले स्थानीय तथा सर्वसाधारणका लागि गरेर दुवै खाले सेयर निष्कासन गर्नेछन्। मैलुङ खोला जलविद्युतले भने सर्वसाधारणका नाममा सेयर निष्कासन गर्नेछ। जलविद्युत बाहेक अन्य 3 कम्पनीमा मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था, जीवन विकास लघु वित्तीय संस्था र डिस मिडिया नेटवर्क छन्। यी कम्पनीले सर्वसाधारणका लागि सेयर निष्कासन अनुमति मागेका छन्। पछिल्ला दिनमा दोस्रो बजार सूचीकृत हुने नयाँ कम्पनीमा जलविद्युत धेरै छन्। कम्पनी थपिएसँगै बजारमा जलविद्युत क्षेत्रको बाहुल्य पनि बढ्दै गएको छ। हाल सेयर बजारमा 38वटा जलविद्युत कम्पनी सूचीकृत छन्। सेयर निष्कासनका लागि आवेदन दिएका संस्था जोड्दा 50 हाराहारीको पुग्ने देखिन्छ। सेयर निष्कासन गरिसकेका पनि सूचीकृत नभएका, निष्कासन तयारीमा रहेका र निष्कासन अनुमतिका लागि आवेदन दिएका कम्पनी संख्या हेर्दा चालु वर्षभित्रै सेयर बजारमा सूचीकृत कम्पनी 3 दर्जनभन्दा बढी पुग्ने जानकारहरू बताउँछन्। निर्माणको चरणमा धेरै जलविद्युत कम्पनी रहेकाले पनि पछिल्ला दिनमा सेयर जारी गर्ने मध्ये तिनै जलविद्युत देखिएका छन्। हाल सेयर बजारले कुल कारोबारमा जलविद्युत समूहको हिस्सा औसत करिब 4% मात्र छ। सूचीकृत कम्पनी संख्या बढेपछि एकातिर कुल कारोबारमा जलविद्युत समूहको हिस्सा थपिनेछ भने अर्कोतिर लगानीकर्ता लगानी विविधीकरण, पोर्टफोलियो म्यानेजमेन्ट सुविधा पाउने बताइएको छ। जलविद्युत कम्पनीले कम्तीमा 10% सेयर आयोजना प्रभावित स्थानीयलाई दिनुपर्ने कानुनी व्यवस्था छ। स्थानीयलाई सेयर बाँडफाँडपछि सर्वसाधारणका लागि सेयर निष्कासन गर्नुपर्ने हुन्छ। अहिले सेयर बजारमा सेयर मूल्य धेरै बढ्ने कम्पनीमा अधिकांश जलविद्युत नै छन्। सेयर मूल्य धेरै कम भएको समयमा लगानी गरेका लगानीकर्ताले अहिले राम्रो मुनाफा आर्जन गर्न सफल भएका ब्रोकरहरूले बताउने गरेका छन्। पुँजी बजारमा झन्डै 6 अर्ब रुपैयाँ बराबरको आइपिओ आउँदैछ भने यति बेला दोस्रो बजार वृद्धि भइरहेकाले प्राथमिक बजार पनि निकै क्रेज छ। प्राथमिक बजारबाट दोस्रो बजार प्रवेश गर्ने लगानीकर्ताहरूको संख्या पनि वृद्धि भइरहेको छ। धितोपत्र बोर्डमा आइपिओ अनुमति माग्ने अधिकांश कम्पनीले आफ्नो वार्षिक साधारण सभा मार्फत आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरिसकेका छन्। प्राथमिक बजारमा आइपिओ जारी भएका सेयर कारोबारका लागि नेप्से तथा सिडिएसमा सूचीकरण गर्नुपर्दछ। यसर्थ आइपिओले पुँजी बजारको दायरा थप फराकिलो पार्ने गर्छ। आदरणीय दर्शक पनि विभिन्न कम्पनीहरूको आइपिओ आउँदै गरेका छन्। तपाईहरू नछुटाइकन भर्नुहोला। हस्त, धन्यवाद, नमस्ते। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ सेयर बजार सम्बन्धी जानकारीहरू लिएर तपाई सामु उपस्थित हुने नै छौँ। कृपया सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद। आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई अनलाइन अल नेपाल टिभीमा। दर्शकवृन्द, आज हामी तपाईहरूसामु आइपिओमा लगानीकर्ताको बढ्दो आकर्षणबारे जानकारी लिएर उपस्थित भएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
दर्शकबिन, पछिल्लो समय सर्वसाधारणमा आइपीओ आकर्षण अत्याधिक देखिएको छ। सामान्यतः फेस भ्यालुमा लगानी गर्न पाइने भएकाले नयाँ लगानीकर्ताहरूको आगमन पनि बढ्दो क्रममा छ। पछिल्लो समय आइपिओमा आवेदन दिनेको संख्या अधिकतम 18 लाखभन्दा माथि कटिसकेको अवस्था छ भने सिडिएससीको पछिल्लो तथ्याङ्क अनुसार डिम्याट खाता खोल्ने लगानीकर्ताको संख्या 33-34 लाख माथि पुगिसकेको अवस्था छ। तथापि एकजनाले दुईवटासम्म डिम्याट खाता खोल्न पाउने अवस्था छ। सेयर बजारले हरेक दिन नयाँ रेकर्ड बनाइरहेका बेला थप विभिन्न कम्पनीहरू प्राथमिक सेयर आइपीओ निष्कासन गर्न लागेका छन् भने सेयर निष्कासन अनुमतिका लागि ती विभिन्न कम्पनीहरूले कम्पनी नियामक निकाय धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्। सामान्यतः बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र सेयर निष्कासन गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। निष्कासनका लागि बोर्डमा आवेदन दिएका विभिन्न कम्पनीहरूले अरबौं कित्ता सेयर निष्कासन गर्न गइरहेका कम्पनीहरूमध्ये धेरैजसो त हाइड्रो पावरका छन् भने आवेदन दिएका जलविद्युत समूहका कम्पनीमध्ये Samling power company, Buddhabhumi Nepal hydro power, Sahayatri hydro power, Balefi hydro power, green venture limited, upper Solu hydro electric company, Himalayan hydro power limited, Madhya Bhotekoshi जलविद्युत, Nyadi hydro power, CEDB hydro power development bank company, development company र बिन्दवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले स्थानीय तथा सर्वसाधारणका लागि गरेर दुवै खाले सेयर निष्कासन गर्नेछन्। मैलुङ खोला जलविद्युतले भने सर्वसाधारणका नाममा सेयर निष्कासन गर्नेछ। जलविद्युत बाहेक अन्य 3 कम्पनीमा मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था, जीवन विकास लघु वित्तीय संस्था र डिस मिडिया नेटवर्क छन्। यी कम्पनीले सर्वसाधारणका लागि सेयर निष्कासन अनुमति मागेका छन्। पछिल्ला दिनमा दोस्रो बजार सूचीकृत हुने नयाँ कम्पनीमा जलविद्युत धेरै छन्। कम्पनी थपिएसँगै बजारमा जलविद्युत क्षेत्रको बाहुल्य पनि बढ्दै गएको छ। हाल सेयर बजारमा 38वटा जलविद्युत कम्पनी सूचीकृत छन्। सेयर निष्कासनका लागि आवेदन दिएका संस्था जोड्दा 50 हाराहारीको पुग्ने देखिन्छ। सेयर निष्कासन गरिसकेका पनि सूचीकृत नभएका, निष्कासन तयारीमा रहेका र निष्कासन अनुमतिका लागि आवेदन दिएका कम्पनी संख्या हेर्दा चालु वर्षभित्रै सेयर बजारमा सूचीकृत कम्पनी 3 दर्जनभन्दा बढी पुग्ने जानकारहरू बताउँछन्। निर्माणको चरणमा धेरै जलविद्युत कम्पनी रहेकाले पनि पछिल्ला दिनमा सेयर जारी गर्ने मध्ये तिनै जलविद्युत देखिएका छन्। हाल सेयर बजारले कुल कारोबारमा जलविद्युत समूहको हिस्सा औसत करिब 4% मात्र छ। सूचीकृत कम्पनी संख्या बढेपछि एकातिर कुल कारोबारमा जलविद्युत समूहको हिस्सा थपिनेछ भने अर्कोतिर लगानीकर्ता लगानी विविधीकरण, पोर्टफोलियो म्यानेजमेन्ट सुविधा पाउने बताइएको छ। जलविद्युत कम्पनीले कम्तीमा 10% सेयर आयोजना प्रभावित स्थानीयलाई दिनुपर्ने कानुनी व्यवस्था छ। स्थानीयलाई सेयर बाँडफाँडपछि सर्वसाधारणका लागि सेयर निष्कासन गर्नुपर्ने हुन्छ। अहिले सेयर बजारमा सेयर मूल्य धेरै बढ्ने कम्पनीमा अधिकांश जलविद्युत नै छन्। सेयर मूल्य धेरै कम भएको समयमा लगानी गरेका लगानीकर्ताले अहिले राम्रो मुनाफा आर्जन गर्न सफल भएका ब्रोकरहरूले बताउने गरेका छन्। पुँजी बजारमा झन्डै 6 अर्ब रुपैयाँ बराबरको आइपीओ आउँदैछ भने यति बेला दोस्रो बजार वृद्धि भइरहेकाले प्राथमिक बजार पनि निकै क्रेज छ। प्राथमिक बजारबाट दोस्रो बजार प्रवेश गर्ने लगानीकर्ताहरूको संख्या पनि वृद्धि भइरहेको छ। धितोपत्र बोर्डमा आइपीओ अनुमति माग्ने अधिकांश कम्पनीले आफ्नो वार्षिक साधारण सभा मार्फत आइपीओ निष्कासन गर्ने प्रस्ताव पारित गरिसकेका छन्। प्राथमिक बजारमा आइपीओ जारी भएका सेयर कारोबारका लागि नेप्से तथा सिडिएसमा सूचीकरण गर्नुपर्दछ। यसर्थ आइपिओले पुँजी बजारको दायरा थप फराकिलो पार्ने गर्छ। आदरणीय दर्शक पनि विभिन्न कम्पनीहरूको आइपीओ आउँदै गरेका छन्, तपाईहरू नछुटाइकन भर्नुहोला। हस्त, धन्यवाद, नमस्ते। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ सेयर बजार सम्बन्धी जानकारीहरू लिएर तपाई सामु उपस्थित हुने नै छौँ। कृपया सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।